आज 2083 साल असार महिनाको 19 गते शुक्रबारको दिनको नेप्से अपडेट लिएर उपस्थित भएको छु। हिजो बैङ्कमा 2% भन्दा बढीको वृद्धि थियो। त्यसमा सामान्य करेक्सनले गर्दाखेरि नेप्सेमा यति सानो अङ्कको गिरावट आउनु सामान्य रूपमा लानुपर्ने हुन्छ। हामी भारी बोकेर उकालो चढ्दै गर्दा बिस्तारै बिस्तारै थकाइ मार्दै माथि जाने गर्दछौँ। डोकाभरि फलफुल बोकेर लगिएको छ भने त बोक्नै नसक्ने अवस्था भयो भने केही चाहिँ खाएर हुन्छ कि कसरी हुन्छ घटाउने पनि गर्दछौँ। आज मार्केटमा भएको यति मात्रै हो। बजार बुल रनमा जाँदै गर्दा सबैलाई सँगसँगै लगेर जाँदैन, बजारले रिटेलरहरूलाई निकाल्दै माथि जाने गर्दछ। आजको भिडियोमा म तपाईँहरूलाई आजको सप्लाईको वास्तविकता के हो, आजको सामान्य अङ्कको करेक्सनले बजारलाई के सङ्केत गर्दछ, हामी नेप्सेलाई टेक्निकल पाटोबाट सूक्ष्म रूपमा हेर्नेछौँ, सेक्टरहरू पनि सूक्ष्म रूपमा हेर्नेछौँ भने नेप्से चाहिँ अब के हुन्छ त, नेप्सेको पुलब्याक यति नै हो कि अझ माथिसम्म जान्छ कि अथवा नेप्से चाहिँ कन्टिन्यू बढेपछि बढेको बढै हुने हो त, यो कुराको हामी आज एनालाइसिस गर्नेछौँ। अब सुरु गरौँ नेप्से अपडेटबाट। आज नेप्से 8.30 अङ्क अर्थात् 0.31% घटेर 2653.40 अङ्कमा बन्द भएको छ। आज सुरुमै सेलरहरू हाबी थिए, त्यसपछि बजार बाहिर सेलरको बराबर उपस्थिति थियो भने अन्तिममा यो चाहिँ अलिकता सप्लाई आएको छ। यो चाहिँ बैङ्कमा आएको सप्लाईको कारणले गर्दाखेरि यस्तो हुन पुगेको, यसलाई चाहिँ अन्यथा मान्नु हुँदैन। हिजो बैङ्क चाहिँ 2% भन्दा बढीले बढेको थियो भने आज सामान्य 1% भन्दा नि कमले घट्नु भनेको यसलाई चाहिँ अन्यथा मान्नु हुँदैन। यो चाहिँ पोजिटिभ पक्ष नै हो। आज 103वटा कम्पनी मूल्य बढेको छ, 160वटा कम्पनी मूल्य घटेको छ, 14वटा कुनै परिवर्तन भएन। आज टप गेनरमा एसजिएचएल, एसएनओआरएल, केएचएल, एनएफएस र केकेएससी रहेका छन्। त्यस्तै टप लुजरमा युएलएससी, डिएलबिएस, क्रेस्ट, एसएलबिएसएल र युपिसिएल छन्। आज टप टर्नओभरमा एडिबिएलको बोन्ड छ, त्यस्तै गरेर केबिएलको डिभेन्चर छ, एनआरएन छ, बिएफसी र सिएफसिएल छन्। त्यस्तै टप भोल्युममा आज एडिबिएलकै बोन्ड छ, जिबिआइएमई, केबिएल डिभेन्चर, एलएसएल र एकेजेसिएल छन्। त्यस्तै टप ट्रान्सकेसनमा टिपिकेएचएल, वाइएमएचएल, एसओपिएल, एसओएचएल, बिएफसी रहेका छन् भने आज 4 अर्ब 41 करोड 23 लाख 40 हजार 537 रुपियाँ 05 पैसा बराबरको टर्नओभर आएको देखिन्छ। आज नेप्से 0.31% घट्दै गर्दा आज सेन्सिटिभ फ्लोट इन्डेक्समा 0.57 छ भनेपछि अब यसबाट नि प्रष्ट रूपमा के देखिन्छ भने अब बैङ्क हिजो बढेको थियो, आज चाहिँ बैङ्क घट्दाखेरि फन्डामेन्टल कम्पनीहरूमा नै प्रेसर देखिएको प्रष्टै देखिन्छ सेन्सिटिभ फ्लोट इन्डेक्सबाट है त। ब्याङ्किङ इन्डेक्समा 0.96% गिरावट छ। डेभलपमेन्ट ब्याङ्कमा सामान्य वृद्धि छ। फाइनेन्स इन्डेक्स 1.06% वृद्धि, होटेलमा 0.38% गिरावट छ। हाइड्रो पावर इन्डेक्स 0.16% वृद्धि छ। इन्भेस्टमेन्ट इन्डेक्स 0.62% गिरावट छ। लाइफ इन्सुरेन्समा 0.71% गिरावट छ। म्यानुफ्याक्चरमा 0.44% गिरावट छ। माइक्रो फाइनेन्समा 0.15% वृद्धि छ। म्युचुअल फन्डमा 0.20% गिरावट छ। नन लाइफमा 0.07को वृद्धि छ। अदर इन्डेक्समा 0.13% गिरावट छ। ट्रेडिङ इन्डेक्समा 0.53% वृद्धि छ। करहरूको समरी हेरौँ हामी। 97ले 83.49% सेलिङ दिएको छ। यो पक्कै पनि डिभेन्चर हो, यसमा हेर्नै पर्दैन। 58ले 50.90% बाइङ छ, 58बाट बाइङ देखिएको छ। 59बाट 93.39% सेलिङ छ। त्यस्तै गरेर 13बाट 96.59% बाइङ छ। 28बाट 85.45% बाइङ छ। 34बाट 71.91% सेलिङ छ। 49बाट 72.58% बाइङ छ। 42बाट 51.39% बाइङ छ। 45बाट 60.02% सेलिङ छ। 4बाट 74.52% बाइङ छ। 6वटा ब्रोकरबाट बाइङ छ भने 4वटा ब्रोकरबाट सेलिङ छ। टप 10 ब्रोकरको समरी हेर्दाखेरि है त। त्यस कारणले आज चाहिँ बाइङतिरै बढी ध्यान दिएको जस्तो देखिन्छ है। सेक्टरगत रूपमा हेर्दा बैङ्कमा चाहिँ हेरौँ, आज बैङ्कमा सेलिङ आएको कारणले बैङ्कमा हेरौँ। बैङ्कमा 12.75%को बाइङ छ भनेपछि बैङ्कमा यहाँ 11.5%को सेलिङ छ भनेपछि बाइङ सेलिङभन्दा बाइङ चाहिँ बढी देखिएकोले हामी यसमा डराउनु पर्ने, आत्तिनु पर्ने केही पनि देखिँदैन। नेप्सेमा आएको त्यो 8 अङ्कको गिरावट भनेको सामान्य करेक्सन हो भन्ने कुरा हामीले यसबाट लानुपर्ने हुन्छ है त। नेप्सेले 2600मा बटम लगाइसकेको छ। यो एउटा राम्रो ग्रिन क्यान्डल बनायो। त्यसपछि हिजोको क्यान्डलमा चाहिँ अलिकता के थियो, लास्टमा आएर पुलब्याक जस्तो देखिएको थियो। यसमा चाहिँ के थियो भन्दाखेरि दिउँसोभरि बेचेर लास्टमा अलिकता पुलब्याक गरेको देखिन्थ्यो भने यो क्यान्डल चाहिँ के छ भन्दाखेरि आज चाहिँ सामान्य 8 अङ्कको गिरावट छ भने यो जुन क्यान्डल छ योभन्दा माथि बसेको छ, योभन्दा तल आउन मानेको छैन भने यो चाहिँ एकदम नै विक क्यान्डल हो, एकदम नै कमजोर क्यान्डल हो। यो चाहिँ करेक्सनको रूपमा मात्र लिनुपर्छ। यो लेभलमा सामान्य चाहिँ सप्लाई आउनु स्वाभाविकै मानिन्छ है त। यसरी यो लेभलबाट करेक्सन आयो, भोलि यो लेभलबाटै अब 2787को लेभलसम्म चाहिँ पुग्न सक्ने देखिन्छ। पुलब्याक चाहिँ नेप्सेमा कम्तीमा पनि यति हुनुपर्छ। एउटा रातो क्यान्डल बन्दैमा डराइहाल्नु पर्दैन। वान डे टाइम फ्रेममा नेप्सेको ट्रेन्ड चाहिँ के छ? अप ट्रेन्डमा छ। अप ट्रेन्ड चाहिँ कमजोर भएको छैन। एटलिस्ट यो चाहिँ रेड क्यान्डल बन्यो, माथिबाट ओपन भएर तल बन्यो, ठुलो देखिन्छ, तर चाहिँ के छ भन्दा गिरावट चाहिँ एकदम सानो अङ्कको हो, 8 अङ्कको मात्रै हो। र यो जुन क्यान्डल छ यो क्यान्डलभन्दा माथि नै छ भनेपछि यसमा सामान्य रूपमा लानुपर्ने हुन्छ। बजार माथि जाँदै गर्दा यस्ता राता क्यान्डलहरू बन्दै गर्दाखेरि रिटेलरहरू आत्तिन्छन् र बेच्छन् र उनीहरूलाई निकाल्दै नै माथि जाने हो। बजार चाहिँ एउटा रातो क्यान्डल बन्दैमा डराउनु पर्दैन। एक दिनको रातो क्यान्डलले मात्रै बजारको अप ट्रेन्डलाई निराश बनाउँदैन। यसलाई चाहिँ किन्ने अपर्च्युनिटीको रूपमा लिनुपर्छ। मैले तपाईँहरूलाई हिजो पनि के भनेको थिएँ भने बुल रनमा कुनै एउटा सेक्टर चाहिँ राम्रो वृद्धि हुन्छ भने त्यो सेक्टरमा करेक्सन आउँछ, अरू सेक्टरहरू बिस्तारै बढ्छन् भनेको। आज फेरि के भयो, फाइनेन्स बढ्यो र बैङ्कमा चाहिँ करेक्सन आयो भने अब के हुन्छ त? आज फाइनेन्स किन्ने हो त? किन्ने होइन। आज बैङ्कमा करेक्सन आयो चाहिँ बैङ्क किन्ने हो। त्यस कारणले करेक्सन आएको बेलामा नै बैङ्क किन्नुपर्छ भनेर मैले बैङ्क किनेको थिएँ। अझ एकछिन वेट गरेको भए 2 रुपियाँ सस्तोमा किन्न पाइने रहेछ। किनेको 30 सेकेन्डमै बैङ्कमा चाहिँ अलिक ठुलो गिरावट आयो र पछि फेरि रिकभर पनि भयो भनेपछि त्यो चाहिँ राम्रो पक्ष हो है त। ल, यो प्राइस एक्सनबाट नेप्सेको अप ट्रेन्डमा कुनै पनि परिवर्तन भएको छैन, यसमा डराउनु पर्ने कुरा केही पनि छैन है त। जबसम्म यसको 50% भन्दा तल चाहिँ क्लोज हुँदैन कुनै पनि रातो क्यान्डल बनेर भने हामी चाहिँ डराउनु पर्ने अवस्था हुँदैन है त। नेप्सेमा कुनै डाउट छैन, नेप्से अप ट्रेन्ड नै हो। नेप्सेलाई घटाउनमा ब्याङ्कले भूमिका खेलेको थियो। ब्याङ्कलाई एकचोटि हेरौँ। ब्याङ्क हेर्दाखेरि यो चाहिँ सप्लाई एरिया थियो, सप्लाई एरियामा गएर नै यो रातो क्यान्डल बनेको छ, ठिक छ। यो क्यान्डललाई लब लब गल्फ गरे जस्तो चाहिँ गरेको छ हैन, यो नेगेटिभ साइन चाहिँ देखाएको छ। यद्यपि यो चाहिँ एकदम नजिकै सपोर्ट जोन भएको कारणले यो इन्भ्यालिड हुने सम्भावना बढी हुन्छ। यसलाई चाहिँ हामीले चाहिँ नेगेटिभ रूपमा लगिसकेका छैनौँ। यसलाई 1 आवरमा हेरौँ। 1 our time फ्रेममा हेर्दाखेरि तपाईँहरूले प्रष्टैसँग यहाँ देख्नुहुन्छ कि यसमा चाहिँ बाइङ प्रेसर नै छ है। यहाँबाट सप्लाई आउनु सुरु गर्यो, सप्लाई आयो भने त यत्रो सप्लाई आइसकेपछि यो लेभलसम्म फेरि बाइङ गर्दै पुगेको छ। यो क्यान्डल हेर्नुहोस्, यो क्यान्डल पनि एकदम ठुलो क्यान्डल बनेको छ बाइङ। त्यसपछि चाहिँ फेरि योबाट सामान्य सप्लाई आएर माथि जाँदै गर्दा नेप्से चाहिँ घटेको देखिन्छ। ल, जब ब्याङ्कले चाहिँ 1470को लेभललाई चाहिँ क्रस गर्नु पर्यो, कम्तीमा पनि 35 अङ्कको वृद्धिपछि ब्याङ्कमा चाहिँ योभन्दा माथि गयो भने ब्याङ्क चाहिँ राम्रै तरिकाले बढ्छ भन्ने कुरा मैले विश्वास लिएको छु। होइन भने ब्याङ्क चाहिँ अब यसबाट अलिकता करेक्सन आउने हो भने अब यो चाहिँ केही फरक पर्दैन, यहाँबाट करेक्सन आओस्, एउटा हायर लो बनाएर फेरि माथितिर जाँदा पनि हुन्छ, अथवा यो चाहिँ यहाँसम्म आउँदा आएर माथि फर्किँदा पनि यसलाई नराम्रो मान्नु हुँदैन, यसबाट तल चाहिँ झर्नु भएन है त। ब्याङ्क चाहिँ नेगेटिभ छैन, आज सामान्य करेक्सन हो। त्यत्रो अङ्क बढिसकेपछि 2 दिन बढिसकेपछि एक दिन चाहिँ सामान्य करेक्सन हुनु स्वाभाविकै मानिन्छ है त। यसको डेभलपमेन्ट ब्याङ्कमा सामान्य रेजिस्टेन्स छ, यसमा यहाँबाट सप्लाई आइरहेको छ। जनरली हामी दुईवटा रातो क्यान्डल बनेपछि चाहिँ नेगेटिभ भन्छौँ, तर दुईवटा रातो क्यान्डल कस्तो बन्नु पर्यो भन्दाखेरि यो रातो क्यान्डल बनिसकेपछि योभन्दा लोमा चाहिँ क्लोज हुनु पर्यो के, योभन्दा लोमा चाहिँ क्लोज हुनु पर्यो भनेपछि यसको लो बनेको त यहाँ हो, तर यो चाहिँ कहाँ क्लोज भयो भन्दाखेरि यो ठाउँमै क्लोज भयो, यसकै लो बराबर क्लोज भयो भनेपछि यसलाई नेगेटिभ मान्नुहुन्न, यो चाहिँ पोजिटिभ छ। डेभलपमेन्ट ब्याङ्क चाहिँ पोजिटिभ भएको छ। अब सोमबार चाहिँ यसले चाहिँ यसलाई ब्रेकआउट गरेर माथि जाँदै यसरी माथि जाने सम्भावना बढी देखिएको छ। यो दुईवटा क्यान्डल बनाउँदाखेरि पनि यसको चाहिँ स्ट्रेन्थ छैन भन्ने कुरा बुझिन्छ। डेभलपमेन्ट ब्याङ्क पनि माथितिरको यात्रा गरेको देखिन्छ। फाइनेन्स इन्डेक्समा त आज क्लियर कट बाई सिग्नल आएको छ। तपाईँहरूलाई मैले भन्दै आएको छु कि फाइनेन्स चाहिँ एकदम राम्रो बनेको छ, हेर्न सक्नुहुन्छ, एकदम नै राम्रो बनेको छ फाइनेन्स चाहिँ। यो दुईवटा क्यान्डललाई यसरी ब्रेकआउट दियो, यो सेलिङवाला क्यान्डललाई ब्रेकआउट दिइसकेको छ भनेपछि यो राम्रो छ। त्यसपछि अर्को हामीले यहाँ एउटा हिजो ट्रेन्ड लाइन पनि तानेका थियौँ, यसलाई चाहिँ यसले ब्रेकआउट दिएको छ, यो लाइनलाई ट्रेन्ड लाइनलाई यसले ब्रेकआउट दिएको छ र माथि गएको छ भने चाहिँ अब फाइनेन्समा अब सुपर बुल आउनेवाला छ। एकचोटि हामी यसलाई चाहिँ होलो क्यान्डलको तरिकाले पनि हेरौँ त। मैले होलो क्यान्डलको बारेमा एउटा भिडियो पनि बनाएको छु साथीहरू, त्यहाँ हेर्नु होला। यहाँ के छ, यो इन्डिसिजन क्यान्डल, डोजी क्यान्डल बन्यो, त्यसपछि चाहिँ दुईवटा क्यान्डल चाहिँ होलो क्यान्डल बन्नु पर्यो भनेको थिएँ भनेपछि यहाँ नै बाई सिग्नल आइसकेको थियो भने अब यसलाई चाहिँ ब्रेक गरेर माथि गइसकेपछि त आज क्लियर कट कन्फर्मेसन प्राप्त भइसक्यो फाइनेन्समा इन्ट्रीको लागि है। फाइनेन्स चाहिँ गुड तरिकाले गइरहेको छ। टर्नओभर पनि हेर्नु, टर्नओभर पनि बढिरहेछ भने अब फाइनेन्समा चाहिँ केही न केही चाहिँ हुन्छ। ल होटल चाहिँ के छ भन्दाखेरि यो एउटा चाहिँ रेजिस्टेन्स थियो, यसलाई ब्रेक आउट दियो, माथि गयो र माथि नै बस्न सफल भएको छ। यो चाहिँ गुड छ, एकदमै नै राम्रो छ होइन। तर यहाँ अलिकता चाहिँ कुरा के छ भन्दाखेरि यो डोजी क्यान्डलभन्दा तल चाहिँ क्लोज भएको छ, तर यो डोजी क्यान्डलको लोभन्दा तल क्लोज नहुँदासम्म हामी होटलमा नेगेटिभ हुँदैनौँ। भोलि पनि एउटा रातो क्यान्डल बनेर यो डोजी क्यान्डलभन्दा तल क्लोज हुन्छ भने हामी चाहिँ होटलमा चाहिँ यो चाहिँ बुलमा जान सक्दैन होटल भनेर बुझ्छौँ भने यो बाटो फर्किन थाल्यो भने होटल चाहिँ पोजिटिभ हुन्छ भनेर भन्छौँ। होटल चाहिँ यो चाहिँ साइन चाहिँ नेगेटिभ देखिए तापनि, क्यान्डलस्टिक प्याटर्न नेगेटिभ देखिए तापनि नेगेटिभ चाहिँ भइसकेको छैन है त। होटल म्यानुफ्याक्चरमा एउटा यो राम्रो वृद्धि भइसकेपछि यहाँ चाहिँ एउटा डोजी क्यान्डल बन्यो, त्यो डोजीको आसपासमा आएर क्लोज भएको छ। यो डोजी क्यान्डलभन्दा तल क्लोज भयो भने म्यानुफ्याक्चर पनि बियरिस चरणमा प्रवेश गर्यो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। होइन भने म्यानुफ्याक्चरमा पनि यहाँसम्मको चाहिँ पुलब्याक चाहिँ आउन सक्छ। यो पुलब्याक आएर मात्रै तल आउन सक्छ। अब यसमा चाहिँ यो यसको 50% भन्दा तल चाहिँ क्लोज भएको छैन, यो ठुलो क्यान्डलको 50% भन्दा तल चाहिँ क्लोज भएको छैन, त्यस कारणले गर्दा यसमा डराउनु पर्दैन। म्यानुफ्याक्चर सेक्टर योसम्मको पुलब्याक चाहिँ आउन सक्छ। होइन भोलि सोमबारको दिन चाहिँ अब यहाँभन्दा तल क्लोज भयो भने होटेल म्यानुफ्याक्चर चाहिँ पोजिटिभ हुन सक्दैन है त। होटल र म्यानुफ्याक्चर त्यति पोजिटिभ देखिएन। त्यस्तै गरी इन्भेस्टमेन्ट सेक्टर हेरौँ। इन्भेस्टमेन्ट सेक्टर त अब यसको पोजिटिभ पक्ष भनेको यही डिमान्ड जोनमा छ भन्ने हो। डिमान्ड जोनभन्दा माथि गएर बसेको छ। अब आज चाहिँ के छ भन्दाखेरि हिजोको क्यान्डलभन्दा तल चाहिँ क्लोज छ, तर योभन्दा तल क्लोज भएको छैन, नेगेटिभ चाहिँ छैन। यो क्यान्डलभन्दा यसको 50% भन्दा तल आएको छैन भने यसलाई चाहिँ पोजिटिभ लिनुपर्छ, यसमा चाहिँ खरिदकै अवसरको रूपमा लिनुपर्ने हुन्छ है त। ल हाइड्रो पावरमा एउटा यो राम्रो क्यान्डल बनिसकेपछि यहाँ चाहिँ योभन्दा लोमा आउनु भएन, यही हो। र आज पनि डोजी क्यान्डल बनेको छ भने रातो क्यान्डल एउटा मात्रै बन्दा हामी डराउँदैनौँ, दुईवटा रातो क्यान्डल बनेर योभन्दा तल क्लोज भएपछि डराउँछौँ भने चाहिँ यसमा चाहिँ आज स्पेसल रूपमा डोजी क्यान्डल बनेको छ, यसलाई चाहिँ ब्रेकआउट दियो, यहाँबाट माथि ब्रेकआउट दियो भने चाहिँ हाइड्रो चाहिँ बुलतिर जान सक्छ। हाइड्रो पनि पोजिटिभ चाहिँ छ, नेगेटिभ चाहिँ भएको छैन है त। हाइड्रो पोजिटिभमै छ, नेगेटिभ भएको छैन। ल त्यसपछि लाइफ इन्सुरेन्स हेरौँ। लाइफ इन्सुरेन्समा यो ठाउँबाट करेक्सन, सम्भावित करेक्सन थियो, यो ठाउँबाट करेक्सन थियो, स्वाभाविक रूपमा आइरहेको छ। र यो क्लियर कट सेल सिग्नल चाहिँ हो, लाइफ इन्सुरेन्समा क्लियर कट सेल सिग्नल चाहिँ हो, तर यो के छ त भन्दाखेरि बटम लेभलमा छ भने चाहिँ हामी डराउँदैनौँ। अब यसलाई चाहिँ कता ब्रेकआउट दिन्छ त? तल ब्रेकआउट दियो भने चाहिँ हामी चाहिँ लाइफ इन्सुरेन्स माथि जाँदैन भन्छौँ होइन, यस्तो हुन्छ। अब भोलि चाहिँ यो सामान्य यसरी बढ्दै गएर यहाँबाट रिजेक्सन आउनु स्वाभाविक हो, फेरि यो ठाउँबाट आएर बटम लगाएर यसरी चाहिँ माथि गयो भने लाइफ इन्सुरेन्स पनि एकदमै पोजिटिभ हुन्छ। यो दुईवटा क्यान्डल बने तापनि यो हरियो क्यान्डलभन्दा तल चाहिँ क्लोज भएको छैन, 50% भन्दा तल गएको छैन भने चाहिँ हामी चाहिँ यसमा पोजिटिभ चाहिँ हुन्छौँ है त। यो रातो क्यान्डलको यो लोभन्दा तल क्लोज भएपछि मात्रै हामी नेगेटिभ हुन्छौँ, होइन भने लाइफ इन्सुरेन्स चाहिँ अहिले पोजिटिभ नै देखिन्छ। नन लाइफ सेक्टर पनि नेगेटिभ चाहिँ छैन, पोजिटिभै छ। यो किन्ने अवसरै हो जस्तो लाग्छ मलाई। यो चाहिँ योभन्दा तल क्लोज भयो भने मात्रै हामी नेगेटिभ हुन्छौँ। अहिले चाहिँ दुईवटा क्यान्डल, एउटा रातो क्यान्डल बनेको थियो भने यो आज चाहिँ इन्डिसिजन क्यान्डल बनेको छ भने अब यसलाई चाहिँ ब्रेकआउट गरेर माथि जाने बित्तिकै नन लाइफमा चाहिँ राम्रो मुभ आउँछ। यसलाई ब्रेक गरेर माथि जानु पर्यो। नन लाइफमा खरिद गर्ने अवसर नै देखिएको छ। ल माइक्रो फाइनेन्स चाहिँ पोजिटिभ छ। माइक्रो फाइनेन्स बिस्तारै पोजिटिभ हुँदै गइरहेको छ होइन। माइक्रो फाइनेन्स चाहिँ पोजिटिभ नै छ। हामी यसमा चाहिँ अब 25 गतेपछि मात्रै छिर्ने भन्दैछौँ। यहाँ चाहिँ जानु पऱ्यो माइक्रो फाइनेन्स एकपटक यहाँसम्म जानु पऱ्यो। एउटा करेक्सन आएर या त लो बनायो भने हामी चाहिँ माइक्रो फाइनेन्समा यो लोतिर मात्रै छिर्नेछौँ। अहिले चाहिँ हामी ठिकै छ, बटममा आएका स्टकहरू हामी किन्दै गर्दा पनि सक्छौँ भने खास चाहिँ यसलाई चाहिँ यस्तो लो बनाएर माथि जान लागेपछि मात्रै हामी माइक्रो फाइनेन्समा छिर्नेछौँ। अदर सेक्टर पनि नेगेटिभ छैन, यो क्यान्डल चाहिँ स्ट्रङै देखिएको छ भने योभन्दा यसको थोरै माथि माथि छ, 50% भन्दा माथि नै छ भने अब यहाँ एउटा बुलिस क्यान्डल देखिएपछि अदर सेक्टर चाहिँ माथि हुनसक्छ। बटममा छ, बाइङ जोनमा छ, तपाईँहरू चाहिँ यसमा बाइङतिरै ध्यान दिँदा हुन्छ। सामान्य करेक्सन आउँदाखेरि डराउनु पर्दैन। ट्रेडिङ इन्डेक्समा पनि ठ्याक्कै क्लियर कट ह्यामर क्यान्डलहरू बनेका छन्, बाई सिग्नल छ। यसलाई चाहिँ बुलिसमा जानुको लागि यसलाई चाहिँ ब्रेक गरेर माथि जानुपर्ने हुन्छ। अहिले चाहिँ ट्रेडिङ इन्डेक्स साइडवेज बसिरहेको छ। सेक्टरगत रूपमा चाहिँ हाम्रो यो भयो है। समग्रमा नेप्से चाहिँ आत्तिनुपर्ने, नेप्सेमा आत्तिनुपर्ने कुरा केही पनि छैन, नेगेटिभ छैन। र लास्टमा मेरो निष्कर्ष भनेको यहाँसम्मको यो 2800सम्मको पुल ब्याक चाहिँ यसले दिन्छ, त्यसपछि हायर लो बनाएपछि यो चाहिँ बुलमा जान्छ भने योभन्दा यो लाइनभन्दा यो जुन क्यान्डल छ यो क्यान्डलको 50% भन्दा तल नआउँदासम्म हामी नेप्सेमा नेगेटिभ हुँदैनौँ भन्दै आजको नेप्से अपडेट यहीँ सकाउँछु। नमस्कार, धन्यवाद।